यस प्रकार राजा हरिश्चन्द्र बहुत प्रसन्न भयो यो कुरा सुनेपछि कि मेरा घरमा त कली छिरिसकेका रहेन रहेछ भनेर। त्यस्तो तिनका दरबारमा त्यस्तो केही पनि देख्न भ्याएको छैन, यसकारण मेरो घरमै चाहिँ कली छिरिसकेको रहेन रहेछ भनेर बडो खुसी भए। तत्पश्चात उनले बहुत दक्षिणा आदि दिएर त्यहाँबाट विदा गरे हरिदासलाई र राजा महाबललाई सम्पूर्ण समाचार दिएर आफ्नो महलमा आए। र त्यस समय बुद्धि कोविद नाम गरेको बुद्धिमान ब्राह्मण त्यहाँ आएर आफ्ना विशिष्ट विद्याहरू हरिदासको अगाडि प्रदर्शन गर्न लागे। ती ब्राह्मणले मन्त्र जप, देवीको आराधना, महान आश्चर्यजनक शीघ्रको नाम गरेको विमान प्रकट गरेर हरिदासलाई देखाए। त्यो विद्याबाट मुग्ध भएर हरिदासले आफ्नो कन्या योग्य सोचेर वरण गरे। हरिदासका छोरा थिए मुकुन्द नाम गरेका विद्या अध्ययनका लागि आफ्नो गुरुका घरमा गुरुकुलमा गएका थिए। जब आफ्नो गुरुबाट विद्याहरू पाए, गुरु दक्षिणाका लागि प्रार्थना गर्दा गुरु भन्छन्, हे मुकुन्द, तिमी गुरु दक्षिणाको रूपमा आफ्नी बहिनी महादेवी मेरा दैवज्ञ पुत्र धीमानलाई समर्पित गर। ठिक छ भनेर मुकुन्द आफ्नो घर आए। यता हरिदासकी पत्नी भक्तिमालले द्रोण शिष्य वामन नाम एक विप्र जो शब्दवेदी बाण चलाउन कुशल एवं शास्त्र विद्याका ज्ञाता थिए, त्यसको विद्याबाट प्रभावित भएर आफ्नो कन्या दिनका लागि दक्षिणा ताम्बुल आदिबाट पूजा गरेर वरण गरिसकेकी थिइन्। हेर्नुहोस्, यहाँ तिनटाले तिनटा वर खोजेका छन् एउटै कन्याका लागि। दाई पनि गुरुलाई भइहाल्छ, गुरुपुत्रलाई दिन्छु भनेर आएछन्, उता एउटाले ब्राह्मण लिएरै आउँदैछन्, यता श्रीमतीले घरमै वरण गर्न भ्याइसकिन् कि यिनैलाई बनाउने हो ज्वाइँ भनेर। तत्पश्चात समय आए पछाडि पिता पुत्र र माताद्वारा वरण गरिएका तिनै गुणवान ब्राह्मण महादेवी नाम गरेकी ती कन्यालाई प्राप्त गर्नका लागि हरिदासको घरमा आए। समय एक राक्षसले पनि आफ्नो मायाबाट त्यो कन्या महादेवीलाई हरण गरेर विन्ध्या पर्वतमा लगेर राखे। यो समाचार सुने पछाडि तिनै कन्यार्थी जो कन्या लिन आएका वरहरू थिए बडो दुखी भए। तब तिनमा गुरुपुत्र धीमान नामक दैवज्ञ विद्वान ब्राह्मणले कन्यालाई कहाँ लिएर गएको छ यस्तो सोचेर जब थाहा पायो विन्ध्या पर्वतमा राक्षसद्वारा हरण गरिएको छ, तदन्तर ती कन्याको प्राप्तिका लागि द्वितीय बुद्धि कोविद नाम ब्राह्मणले आफूद्वारा बनाइएको आकाशचारी विमानमा ती दुवै विप्रलाई राखेर विन्ध्या पर्वततर्फ लागे। तिनजनै मिलेर गए। तब शब्दवेदी बाण चलाउन निपुण वामन नामक ब्राह्मणले धनुमा बाण राखेर बाणले त्यो राक्षसको वध गरे। तिनै वरहरू ती महादेवी प्राप्त गर्नका लागि भनेर विमानबाट ती कन्यालाई लिएर फिर्ता आए घरमा। त्यहाँ पुगेर तिनै ब्राह्मण आफ्ना आफ्ना कार्यको महत्त्व बताउँदै कन्याको वास्तविक अधिकारी म हुँ भनेर परस्पर लडाइँ गर्न लागे। अब कसलाई दिने ती कन्या निर्णय हुन सकेन। यी तिनमा कसलाई दिनु पर्ला भनेर विक्रमलाई सोध्छन्। बेतालले विक्रमलाई सोध्छन्, राजा विक्रमादित्य, यहाँ यो न्याय सम्बन्धमा चर्चा गर्दैछौँ हामी, न्याय कस प्रकार हुनुपर्छ भन्दा राजा विक्रमादित्यले जो विद्वान गुरुका पुत्र ज्योतिषी ब्राह्मणले कन्याको यो स्थान कहाँ लगेको छ कन्यालाई भन्ने थाहा पाए, राक्षसबाट चोरेर विन्ध्या पर्वतमा लगिएको छ भन्ने थाहा पाए, ती ब्राह्मण कन्याका लागि पितृतुल्य भए। अब के उनका कारण दोस्रो जन्म प्राप्त हुने भयो? उनले कन्या कहाँ छिन् भन्ने बीज पत्ता लगाएका कारण ती पितृतुल्य भए। र जो ब्राह्मण बुद्धि कोविदले आफ्नो मन्त्र बलद्वारा उत्पन्न विमानमा महादेवी नाम गरेको कन्यालाई यहाँसम्म ल्याइन्, ती भाइ समान भए। तर जो विमान नामक ब्राह्मण युवकले शब्दवेदी बाणबाट राक्षससँग युद्ध गरेर मारे, ती वीर ब्राह्मण यो कन्या प्राप्त गर्न योग्य छन्, किनभने पतिको धर्म स्त्रीको रक्षा गर्नु हो। रक्षा गरेका कारण आफ्ना बाहुबलबाट ती कन्याको रक्षा गरेका कारण यी बाण चलाउन योग्य ब्राह्मणलाई ती कन्या दिनुपर्छ। यस प्रकार विक्रमादित्यले निर्णय गरेको प्रसङ्गसँगै भोलिबाट त्रिलोक सुन्दरी आदिका कथा प्रसङ्गबाट हामी कथा श्रवण गर्नेछौँ। हरे कृष्ण।